हेलो हेलो, गुड इभिनिङ सबैजनालाई, शुभरात्रि। अनि आरामै कुशलै हुनुहुन्छ होला। अनि म पनि ठिक छु। अनि फेरि आज पनि एउटा कुरा सेयर गर्न मन लाग्यो होइन। भन्दाखेरि सुन्दै गर्ने जति पनि मेरो साथी भाइहरू हुनुहुन्छ होइन, फेसबुक टिकटकमा होइन, इन्स्टाग्राम सबैमा, उहाँहरूले भन्नुहुन्छ होला जहिले नि ताइना तुइको यो जातीय कुरा गर्छ यसले भनेर होइन। देख्नुभयो, छेत्री बाहुनले बाहुनवादले चाहिँ ऊभन्दा अरू जातिलाई चाहिँ कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा त अझ फेरि सन्तोष देउजाले देखायो नि त होइन। त्यस कारणले गर्दा म बारम्बार भन्छु कि, बारम्बार भन्छु होइन, कुन अवस्थामा कसरी मान्छेलाई दास सामन्तीहरूको सोच कस्तो हुन्छ भनेर होइन, त्यस कारणले भन्ने गर्छु। त्यसै बोल्ने होइन नि त होइन। जब मान्छेको हृदयमा चोट पर्छ नि होइन, त्यो मान्छेलाई थाहा हुन्छ कि होइन, त्यो मान्छे कुन अवस्थामा रहेको छ, कुन अवस्था भोगिरहेको छ भनेर त त्यो भोग्नेलाई थाहा हुन्छ नि त होइन। त्यस कारणले गर्दा हेर्नु छर्लङ्ग भयो नि त। सन्तोष देउजाले के भन्यो बुझ्नुभयो? कुन नजरले हेर्दो रहेछ त छेत्री बाहुन बाहेक अरू जातिहरूलाई चाहिँ होइन? किन बुझ्दैन? मैले बारम्बार भन्नुको कारण नै त्यही हो। अनि जति पनि समानता हो यस्तो उस्तो फलाना ढिस्काना भन्नेहरू चुतियाहरूले होइन, उनीहरूको मनमा जे भयो नि मुखले देखा होइन, टु फेसवाला हो, जे जति भने जे जस्तै भने पनि। यस कारणले बुझ्न जरुरी छ।